हाम्रो 11औं राशि भनेको कुम्भ राशि हो। यो शनिको राशि हो र यो शनिको परिपक्व म्याच्योर राशि मानिन्छ। यहाँ कुम्भ राशिका व्यक्तिहरूले ज्योतिष्य, रहस्यमय विज्ञान, अकल्ट साइन्स र दर्शन फिलोसोफीमा धेरै रुचि राख्छन्। उनीहरू ज्योतिषसँग सम्बन्धित पोडकास्टहरू हेर्न र सुन्न मन पराउँछन्। उनीहरूलाई सिक्न र गहकिलो कुरा बुझ्नमा रमाइलो लाग्छ। कुम्भ राशिका व्यक्तिहरू कुराकानीमा गहकिला र प्रभावशाली संवाद डायलग गर्न माहिर हुन्छन्। यदि तपाईँले कहिल्यै कुम्भ राशिका व्यक्तिसँग कुरा गर्नुभयो भने उनीहरू कुरा कुरामै यस्तो गहिरो कुरा बोल्छन् कि तपाईँ छक्क पर्नुहुन्छ, किनभने उनीहरू सधैँ सिकिरहेका हुन्छन्, दिमागमा नयाँ कुरा र डायलगहरू नोट गरिरहेका हुन्छन्। कुम्भ राशिलाई सबैभन्दा खुसी र रमाइलो राशि पनि मानिन्छ। कारण के हो भने उनीहरू कुरालाई बिर्सन्छन् र उनीहरू कुनै पनि व्यक्ति वा चिजसँग धेरै संलग्न अट्याच हुँदैनन्। त्यसैले जब कुम्भ राशिका व्यक्तिहरू सम्बन्धमा हुन्छन्, उनीहरूको पार्टनरले सधैँ गुनासो गर्छ, तिमीले मलाई समय नै दिँदैनौ। तर कुम्भ राशिका व्यक्तिहरूले धेरै तनाव लिँदैनन्, जसले उनीहरूलाई आकर्षक बनाउँछ। उनीहरूलाई 100 हिलर शतभिषा नक्षत्र पनि भनिन्छ, किनभने कुम्भ राशिमा शतभिषा नक्षत्र पर्छ, जसलाई अङ्ग्रेजीमा 100 हिलर्स भनिन्छ। यसको अर्थ हो उनीहरूमा यस्तो शक्ति हुन्छ जसले अरूलाई कुराकानीमै सकारात्मक ऊर्जा र प्रेरणा दिन सक्छ। उनीहरूले कुराकानीमै तपाईँको मोड ठिक गरिदिन्छन्।